हामी अलिकति छिटो पुग्यौँ भन्नुपर्छ।
ए सायद
कोही जानुभएको थियो जस प्रशासन कार्यालयमा? त्यो कार्यक्रम चाहिँ त्यो अब लैङ्गिक अल्पसङ्ख्यकहरूको कार्यक्रम थियो। त्यहाँबाट चाहिँ धेरै गुनासोहरू आयो कि सिडिओ कार्यालयप्रति, यो जिल्ला प्रशासन कार्यालयप्रति धेरै गुनासो आयो। उनीहरू के भन्दै थियो भने त्यो नागरिकता बनाउने सवालमा बनाउनु नै छ त होइन, किन हामीलाई चाहिँ झन्झट दिइन्छ, किन चाहिँ त्यो तनावमा पारिन्छ भन्ने खालको गुनासो उनीहरूको रह्यो। जस्तो एकचोटि आउने उनीहरू सिफारिस लिएर आउने, सिफारिस लिएर आइसकेपछि फेरि अनि त्यसपछि अब उता चाहिँ वडाले सिफारिस दिइसकेपछि यहाँबाट फेरि प्रहरीमा पठाउने, प्रहरीले फेरि दोस्रोचोटि वडामा पठाउने होइन, वडामा फेरि दोस्रोचोटि किन पठाउनु पऱ्यो भन्ने वडा अध्यक्षहरूको गुनासो रह्यो त्यहाँनिर है। हामीलाई चाहिँ त्यो यो चाहिँ प्रक्रिया झन्झटिलो भयो भन्ने गुनासो चाहिँ त्यो सेवाग्राहीहरूको रह्यो कि त्यो चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ होला है। नागरिकता ठ्याक्कै त्यो अब राम्रोसँग नहेरिकन दिने कुरा त भएन होइन, तर चाहिँ दिँदै गर्दाखेरि पनि अलिकति उनीहरूलाई सेवाग्राहीलाई पनि धेरै तनाव नहुने तरिकाले यसै सेवा लिनु नै छ भने होइन, तनाव नदिकन चाहिँ सेवा दिने कसरी हो भन्नेतिर चाहिँ अलिकति ध्यान दिन पर्ला कि भन्ने जस्तो लाग्छ मलाई होइन। यो चाहिँ मैले आज बिहानको कार्यक्रम भएको कारणले गर्दाखेरि यो कुरा ठ्याक्कै उठाएँ मैले,
तातो ताजा भयो
हो ताजा तातो भयो यो। अनि अर्को कुरा मैले अलि अगाडि एउटा चाहिँ लेखा पनि थिएँ, यो चितवन जिल्ला चाहिँ गाँजाको हब भन्ने गरिन्छ चितवन जिल्लालाई होइन।
चिया लिँदै गरौँ।
अहिले चाहिँ गन्तव्य भयो भन्ने कुरा चाहिँ अहिले गाँजाको हबबाट, गाँजाको ट्रान्जिट पोइन्टबाट अहिले चाहिँ गाँजाको गन्तव्य भयो चितवन जिल्ला भन्ने गरिन्छ कि होइन। एउटा समिति पनि बनाएको थियो, के अरे एउटा के अब प्रतिवेदन पनि तयार पारेर चाहिँ त्यो एउटा काम चलिरहेको छ जस्तो लाग्छ मलाई, सायद सिडिओ सर हुनुहुन्छ त्यसमा संयोजक होइन। यो गणेश धाममा चाहिँ त्यो जिल्ला प्रहरी कार्यालयको सक्रियताले अलिकति कन्ट्रोल भएको छ, त्यहाँ केही न केही कन्ट्रोल भएको छ होइन। त्यो अभियानलाई हामीले त्यहाँबाट अरू ठाउँमा पुर्याउन सकेका छौँ सकेका छैनौँ, कसरी अगाडि बढाइन्छ? यति बिग्रिएका छन् कि त्यो गणेश थानमा युवाहरू, म त्यहाँ पुगेको थिएँ, म 2-3 दिन म त्यहाँ पुगेर त्यहाँ चाहिँ अध्ययन गरेर त्यसको चाहिँ एउटा रिपोर्ट पनि तयार पारेँ। यति बिग्रिएर चाहिँ कि त्यहाँ चाहिँ मान्छेहरू देश यो जिल्लाको मात्रै होइन कि धेरै जिल्लाबाट चाहिँ गाँजा सेवनको लागि आउने एउटा गन्तव्य रहेछ गणेश थान होइन। त्यो गणेश थानलाई चाहिँ हामीले अहिले एउटा ट्र्याकमा लिएर आएको छौँ होइन, तर चाहिँ त्यो गणेश थानमा चाहिँ जो चाहिँ सेवन गर्थ्यो उनीहरू चाहिँ टाढाको अरू अरू टोलहरूमा गइरहेका छन् कि अहिले होइन। नारायणीको किनारमा भयो, आपटारी भयो, यता चाहिँ जखडीमाई साइडतिर भयो, त्यता चाहिँ त्यो सरिरहेछ। हामीले चाहिँ गणेश थान चाहिँ अहिले चाहिँ ठिक भयो, सुधार भयो भनेर चाहिँ चुप लाएर बस्दै गर्दाखेरि अन्त चाहिँ त्यो बढ्दै गएको छ कि अन्त कन्ट्रोल गर्नलाई हामीले के गर्दैछौँ, के गर्छौँ आगामी दिनमा होइन। यो विषयमा चाहिँ त्यो के सोच्नु भएको छ सिडिओ साहबले, त्यो भयो। अर्को चाहिँ अहिले एउटा जस्तो अब चितवनको विषय भनेको यो शिवघाटको चाहिँ यो गिटी ढुङ्गाको है, त्यो शिवघाटको गिटी ढुङ्गाको चाहिँ मैले जानकारी पाएअनुसार 28,000 घनमिटर उत्खनन गर्न अनुमति दिएको अरे।
कुन पालिकाको हो?
यही भरतपुर महानगरपालिकाकै नारायणीमा उत्खनन भइराखेको छ होइन। अहिले रोकियो पनि भन्छन्, तर चाहिँ रोकिए महानगरपालिकाले चाहिँ औपचारिक रूपमा रोकिएको भन्छ, तर चाहिँ त्यहाँ चाहिँ अहिले पनि निर्वाध रूपमा गिटी ढुङ्गाहरू चाहिँ त्यहाँबाट गइरहेछन् भन्ने सुनिएको छ है। केही दिन अगाडि मात्रै हाम्रो साथीहरू जाँदाखेरि पनि त्यहाँबाट गइरहेका थिए अरे भन्ने सुनियो। अब त्यो के हो के रहेछ भन्ने कुरा चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले चाहिँ जानकारी पाउनै गाह्रो छ क्या होइन।
त्यसमा के भयो, कति खन्यो भनेर।
के हो त त्यो? हो, एकचोटि चाहिँ जिल्ला समन्वय समितिले गएर चाहिँ अनुगमन गरेर केही दिन रोकिया पनि थियो। त्यो रोकिने कस्तो अवस्थामा हुँदो रहेछ भने गृहमन्त्री आउँदाखेरि रोकिने, प्रधानमन्त्री आउँदाखेरि रोकिने होइन, 2 दिन रोकिने, त्यसपछि फेरि सुरु हुँदो रहेछ। त्यो चाहिँ यदि त्यो आधिकारिक रूपमा नै, त्यो चाहिँ विधिवत रूपमा नै उत्खनन गर्न दिया हो भने प्रधानमन्त्री गृहमन्त्री आउँदाखेरि किन रोक्न परेको होइन? यदि होइन भने चाहिँ त्यो चाहिँ आधिकारिक रूपमा वैध रूपमा दिएको होइन भने चाहिँ होइन, त्यतिखेर मात्रै उत्खनन गर्न रोकेर त अर्थ छैन केही पनि है। त्यो देखाउन ठुला मान्छे आउँदाखेरि मात्रै त्यो बन्द गरेर त भएन नि त। यदि त्यो चाहिँ अवैध छ भने त त्यसलाई रोक्न पर्ने हो कि। त्यहाँ हामीले सुन्नमा चाहिँ के आउँछ भने त्यहाँ चाहिँ सयौँ चाहिँ घनमिटर चाहिँ त्यहाँ उत्खनन भइसकेको छ भन्ने सुनिन्छ क्या। त्यहाँको ठेकदार, मुख्य ठेकदार आफै रुँदै जिल्ला प्रहरी कार्यालय धाइरहेछन् अहिले। ठेकदार चाहिँ घाटामा, मुख्य ठेकदार घाटामा, तर चाहिँ त्यहाँ चाहिँ यति उत्खनन भएको छ, त्यहाँ चाहिँ अरूले चोरी भयो भन्छ ठेकदारको होइन। त्यो के रहेछ भन्ने कुरो मैले बुझ्न सकेको छैन। मैले बुझिरहेको छु, मैले आफ्नो तरिकाले बुझिरहेको छु, तर चाहिँ त्यसको चाहिँ ठ्याक्कै कुरा के हो भने मैले जानकारी पाउन सकेको छैन अझै पनि।
ठेकदार रुँदै हिँड्ने, तर त्यहाँबाट चाहिँ 28 लाख ठाउँमा 100 घनमिटरभन्दा बढी चाहिँ उत्खनन हुने के हो त नि यो, होइन? यो विषयमा चाहिँ सरले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, होइन?